दर्शकवृन्द नमस्कार, म सरोज थापा, यहाँलाई स्वागत छ न्युज एक्सप्रेसमा। आजको श्रृङ्खलामा हामी नेपाली कंग्रेस लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्दै आफ्नो राजनैतिक भूधरातल स्थापित गर्दै यहाँसम्म आइपुगेको छ। तर पछिल्लो समय संघीय संसद उसले बहिष्कार गर्दै आइरहेको छ भने हिजो संसदीय विशेष सुनवाई समितिको निर्वाचन पनि उसले बहिष्कार गर्यो र सत्ता पक्षका सांसदहरूले मत हालेर प्रस्ताव गरिएका प्रधान न्यायाधीशलाई अस्वीकृत गरेको छ। आखिर लोकतान्त्रिक चरित्र र मूल्य मान्यता अँगाल्दै आएको नेपाली कंग्रेसले किन संसद बहिष्कार गरिराखेको छ त? हेरौँ यो विशेष रिपोर्ट।
बिहिबारको प्रतिनिधि सभा बैठकमा फरक दृश्य देखियो। नेपाली कांग्रेसका सांसदहरू उठेर गृहमन्त्री रामबहादुर थापासँग प्रश्न सोध्नका लागि समय दिन आग्रह गरिरहेका थिए भने सभामुख कृष्णबहादुर महरा विपक्षीको विरोधलाई बेवास्ता गर्दै बैठक अघि बढाइरहनु भएको थियो।
मान्य सदस्यहरू, अब म मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई बीमा विधेयक 2075 माथि विचार गरोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। मान्य अर्थमन्त्री, आजको लागि प्रश्नको समय दिन सकेन मान्य सदस्यहरू।
संसद बैठक चलिरहेको अवस्थामा सांसदहरूले उठेर विरोध जनाए बैठक अवरुद्ध भएको मानिन्छ, तर सभामुख महराले त्यसलाई वास्ता गर्नु भएन। बैठकमा गृहमन्त्री थापाले कञ्चनपुर घटनाबारेमा जानकारी गराएपछि कांग्रेस सांसदहरूले नियमावलीको नियम 219 अनुसार प्रश्न सोध्ने समय दिन सभामुख समक्ष आग्रह गरे, तर सभामुखले कांग्रेस सांसदहरूको आग्रहलाई बेवास्ता गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई समय दिनुभयो।
मान्य परराष्ट्र मन्त्री श्री प्रदीप कुमार गेवालीज्यूले बोल्न समय माग गर्नुभएको छ, म उहाँलाई समय दिन्छु। भ्रमण।
त्यसपछि पनि सभामुखले प्रश्नोत्तरका लागि समय नदिएपछि कांग्रेस सांसदहरूले उभिएर नियमापत्ति गरे।
मान्य सदस्य, मैले भनिसकेँ, आज मैले अनुमति दिन सकेन। मान्य सदस्य 219 अन्तर्गत होइन, त्यो 219 गते अन्तर्गत नभएको हुनाले मान्य सदस्यहरू बस्नुहोस्। अर्को कुरा मान्य सदस्यले म यो पनि जानकारी गराउँ, हामीले विभिन्न विषयमा मान्य सदस्यले प्रश्न सोध्नको लागि हामीले परिच्छेद, नियमावलीको परिच्छेद एउटा छुट्टै परिच्छेद बनाएका छौँ। त्यसमा नियम 40 देखि 45 सम्म प्रश्नहरू आइरहेका छन्। अब केही समयपछि हामीले नियमित रूपमा विभिन्न विषयमा मान्य सदस्यको प्रश्न उत्तरको कार्यक्रम राख्नेवाला छौँ। त्यसमा मान्य मन्त्रीहरूले प्रश्न उत्तरको जवाब दिनुहुन्छ।
सभामुख महोदय, 219 नै हो। 219मा मन्त्रीद्वारा वक्तव्य र जानकारीमा दफा 1मा नियम उपनियम 1मा सार्वजनिक महत्त्वको विषयमा मन्त्रीले सभामुखको अनुमति लिई बैठकमा वक्तव्य वा जानकारी दिन सक्नेछन्। त्यसको उपनियम 2मा उपनियम 1 बमोजिम दिएको वक्तव्य वा जानकारीमाथि सभामुखको अनुमति लिई विषयवस्तुमा केन्द्रित रहित प्रश्न सोध्न सकिनेछ र त्यस्तो प्रश्नको जवाफ दिने दायित्व सम्बन्धित मन्त्रीको हुनेछ। सभामुख महोदय, यो स्वविवेकी अधिकार होइन।
प्रमुख प्रतिपक्षी दलका सांसदहरू उभिरहेकै अवस्थामा सभामुख महराले भने नियमावलीको नियम 15 पढेर सुनाउनु भएको थियो।
15 नियम 15 सदस्यहरूले मान्य सदस्यले आवश्यक महसुस गरेका समसामयिक विषय प्रस्तुत गर्नका लागि सभामुखको सदनको कार्यवाहीलाई विचार गरी शून्य समय र विशेष समय तोक्न सक्ने छ भन्ने व्यवस्था छ। उपनियम 2 मा उपनियम 1 बमोजिम शून्य र विशेष समय उठेका विषयहरूको जवाब सम्बन्धित मन्त्रीले 5 दिनभित्र सभामुख मार्फत सदनलाई उपलब्ध गराउनु पर्नेछ, तर त्यसमा प्रश्न उत्तरको व्यवस्था छैन।
नियमावलीका बारेमा प्रतिपक्षी दलका सांसद र सभामुखबीच भनाभनपछि सभामुखले समय उपलब्ध नगराई प्रतिपक्षी दलका सांसद उभिरहेका बेला प्रतिनिधि सभाका विषयगत समितिमा रहेका सदस्यको नाम पढ्न सुरु गर्नुभयो। कांग्रेसको अवरोधका बीच सभामुखले सबै 10वटा विषयगत समितिमा रहेका सांसदहरूको नाम पारित भएको घोषणा समेत गर्नुभयो।
प्रतिनिधि सभा नियमावली 2075 को नियम 172 बमोजिम प्रतिनिधि सभा अन्तर्गतका विभिन्न विषयगत समितिहरूमा रहनुहुने मान्य सदस्यको नाम सभाको सहमतिको लागि अनुरोध। प्रस्तावित नामलाई सभाले सहमति जनाएको घोषणा गर्दछु। मान्य सदस्यले मैले भनिसकेँ, आज मैले अनुमति दिन सकेन मान्य सदस्य। मान्य अर्थमन्त्रीजी अगाडि बढ्नुहोस्।
त्यसपछि गृहमन्त्री रामबहादुर थापाले अन्तर्राष्ट्रिय आतंकवाद, अन्तर्देशीय सङ्गठित अपराध र अवैध लागु औषध कारोबार विरुद्धको सहयोग सम्बन्धी बिमस्टेक महासन्धि प्रस्तुत गर्नुभएको थियो।
दर्शकवृन्द, प्रश्न उत्तरका लागि सभामुखले समय उपलब्ध नगराएको, संविधानमा नै उल्लेख गरेको सभामुख र उपसभामुख फरक पार्टीको हुनुपर्ने भए पनि सरकारले त्यसमा व्यवस्था गरेको र जुन निषेध आज्ञा लगाएको र संविधानको अवमूल्यन गरिराखेको भन्दै नेपाली कंग्रेसले सडकदेखि सदनसम्म विरोध जनाइरहेको छ। प्रजातान्त्रिक समाजवादलाई आफूलाई एउटा आदर्श राजनीतिको खम्बा ठान्ने नेपाली कंग्रेसले किन संसद नै अवरोध गरेर आफ्ना आवाजहरू राखिराखेको छ त? नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीसँग गरिएको यो कुराकानी।
अवरुद्ध गरेका कारणहरू के हो भनेर त्यो कारक पक्षहरूमा चाहिँ जानुपर्ने जरुरी छ। सबभन्दा पहिलो हाम्रो अहिलेको चासोको मूल विषय भनेको सरकार निर्मित भएको छ, लोकतान्त्रिक पद्धतिबाट निर्वाचित सरकार हो र दुई तिहाईको लगभग नजिकै सरकारको बहुमत छ। त्यसलाई हामी स्वीकार पनि गर्छौँ र त्यसलाई त्यो लोकतान्त्रिक ढङ्गले चलोस् भन्ने हो। पहिलो कुरा त संविधानमा संविधान निर्माताहरूमध्ये म पनि हुँ। यो संविधान निर्माण गर्दाखेरि संविधानले सभामुख र उपसभामुख भिन्न दलबाट हुनुपर्छ भन्ने दृष्टिकोण किन राख्यो भनेदेखि संविधानले को मूल उद्देश्य चाहिँ नि कुनै पनि ढङ्गबाट संसद सचिवालय सञ्चालनको प्रक्रिया निष्पक्ष र पारदर्शी होस्, भिन्न पार्टीहरूको त्यहाँ प्रतिनिधित्व होस् भन्ने दृष्टिकोणले त्यो व्यवस्थापन गरे हो। अब कुनै राजनीतिक दलको हुनुहुन्न मात्रै भनेर त संविधानमा लेखा छैन नि, अन्य पार्टीको हुनुपर्छ भनेर लेखेको छ। अब उहाँहरूले अहिले दलिल दिइराख्नु भएको छ, उहाँहरूले राजीनामा गर्नुभयो कुनै पार्टीको हुनुहुन्न भनेर राजीनामा दिइसक्नुभयो, त्यो तत्कालीन प्रयोजनको लागि। नभए रामचन्द्र पौड्यालजी पनि सभामुख हुनुभयो, उहाँले पनि राजीनामा गरे हो, अहिले उहाँ हाम्रो पार्टीको नेतै हुनुहुन्छ। सुभाष नेवाङजी राजीनामा दिनुभयो त त्यो बेलामा, अहिले उहाँ डेपुटी लिडर र पार्टीको नेतै हुनुहुन्छ। भन्दाखेरि उहाँहरूको सम्बन्ध आफ्नो पार्टीसँग रहिरहन्छ भन्ने प्रष्ट प्रमाण त दुइटै पार्टीहरूको यहाँ तपाईँलाई दिएँ। त्यसैले हाम्रो के काङ्ग्रेसको हुनुपर्छ भन्ने होइन, अर्को पार्टीको चाहिँ नि सभामुख या उपसभामुख एउटा हुनुपर्छ भन्ने त्यो विधानले प्रष्ट रूपबाट किटानी साथ भन्ने विषय हो। विधान तोडियो भनेर हामीले यसलाई मूल रूपबाट संसदमा प्रश्न उठाएका हौँ र त्यो प्रश्न हाम्रो जारी नै रहन्छ। हामी र त्यसपछिको संसद अवरोधको मूल कारण चाहिँ नि संसदीय नियमावलीमा प्रष्ट रूपबाट मन्त्री या प्रधानमन्त्रीले बोलिसकेपछि संसदमा प्रश्न गर्न पाइने जो अधिकार छ त्यसलाई सभामुखजीले सीमित गरेर प्रश्न सोध्न नदिँदाखेरि अर्कोचोटि बखेडा उत्पन्न भयो। त्यसकारण संसदीय परम्परा, मान्यता र लोकतान्त्रिक संस्कृतिलाई पालना गरेको खण्डमा हामी काहीँ कुनै अवरोध गर्ने पक्षमा छैनौँ। अहिले हामीले जुन विरोध प्रदर्शन गऱ्यौँ त्यो विरोध प्रदर्शनको पनि एउटा निश्चित मिसन चाहिँ के भने डाक्टर केसीको अनसन, उहाँको जीवन रक्षा र जीवन रक्षा सँगसँगै उहाँले उठाएका नेपाली जनताको हितका पक्षका मागहरू र त्यो सँगसँगै के भने नेपाली कङ्ग्रेसले नै सम्झौतामा पुगेर 14औं चोटिको अनसनमा सम्झौतामा पुगेर हामीले प्रस्तुत गरेको अध्यादेश जो हाम्रो पनि नैतिक जिम्मेवारी थियो पालना गर्नु, त्यो सिलसिलामा हामीले विरोध प्रदर्शन गऱ्यौँ। अरू खास आन्दोलन र सङ्घर्ष गर्ने त हामी तयारीमा मात्रै छौँ। अहिले हामी अझै पनि प्रतीक्षा गर्छौँ, अझै पनि परीक्षा गर्छौँ। अहिले पनि जुन ढङ्गले चाहिँ नि तपाईँको हिजै मात्रै पनि संसदीय सुनवाई समितिले निर्णय गर्यो कायम मुकायम प्रधान न्यायाधीशको केसमा। म संविधान निर्माणकर्ता मध्ये एउटा हुँ, मलाई राम्रोसँग थाहा छ कि यसलाई संवैधानिक परिषदको गठन किन भयो। संविधान परिषदको गठन चाहिँ नि कुनै पनि नियुक्ति, खास गरेर संवैधानिक र अदालतका नियुक्तिहरू त्यो सबैको सर्वपक्षीय सहमतिबाट बन्न सकोस् भनेर प्रधानमन्त्री त्यसको अध्यक्ष, प्रतिपक्षी दलको नेता, प्रमुख प्रतिपक्षी दलको नेता त्यसको सदस्य, सभामुख र राष्ट्रिय सभाको अध्यक्ष सहितको त्यो सबै पक्षको प्रतिनिधित्व हुने गरेर बनाएको जुन समिति छ, त्यो समितिको विशेष महत्त्व यो संविधानमा व्यवस्था गरिएको छ। म त्यसको डिटेल जान चाहन्न। अब त्यो संविधान परिषद जुन प्रमुख समिति हो, त्यसमा चाहिँ प्रधानमन्त्री स्वयंले चाहिँ प्रस्तावित गर्ने दीपक राज जोशीको नाम, प्रमुख प्रतिपक्षको तर्फबाट त हाम्रो संसदीय दलको नेताले खालि प्रधानमन्त्रीको प्रस्तावलाई स्वीकृत मात्रै गरे हो। यदि उहाँमा त्यस्तो कुनै किसिमको चाहिँ प्रश्नवाचक चिन्हहरू थियो भने प्रधानमन्त्रीले संवैधानिक परिषदमा किन प्रस्तुत गर्नुभयो? र एउटा न्यायाधीशको सबै रेकर्ड डकुमेन्टेसन राख्ने ठाउँ न्याय परिषद हो। न्याय परिषदमा किन त्यो रेकर्ड डकुमेन्ट भएन? र 2071 सालमा चाहिँ नि के अरे उहाँले फेरि संसदीय सुनवाई सामना गरिसक्नु भयो। संसदीय सुनवाई समितिबाट उहाँ न्यायाधीश हुनुभयो। न्यायाधीश हुँदाखेरि संसदीय सुनवाई समितिबाट उहाँ पारित हुने अहिले किन रोकियो भन्दाखेरि हामी त्यसमा बडो प्रश्न छौँ कि यो सरकार न्यायपालिकालाई नियन्त्रित गर्न चाहन्छ, केन्द्रीकृत र केन्द्रका निर्देशित न्यायपालिका बनाउन चाहन्छ, सरकार नियन्त्रित न्यायपालिका बनाउन चाहन्छ र जुन दिन न्यायपालिकाको स्वतन्त्रता हराउँछ त्यो दिन नागरिक अधिकार, मौलिक अधिकार र लोकतन्त्र हराउँछ। यदि समितिले आरोप लगाएका कुरा आरोप लगाइसकेपछि त्यसको प्रमाण जुटाउन सक्नु पर्यो नि।
डेफिनेटली।
आरोपको भरमा त यत्रो ठुलो निर्णय लिन सकिन्न। त्यस कारण यो पूर्वाग्रह र निरङ्कुशता उन्मुख मनोवृत्ति र सम्पूर्ण के अरे न्यायपालिकालाई के अरे केन्द्र निर्भर अथवा चाहिँ नि नियन्त्रित बनाउने जुन षड्यन्त्र हो, यसबाट प्रष्ट रूपबाट देखिएको छ। अब यसलाई हामी चुप लाएर ठुलो ठुलो हेरेर बस्ने कि लोकतन्त्रको पक्षमा जबरजस्त आवाज उठाएर अगाडि बढ्ने? अब यो संवैधानिक परिषदको औचित्य कति छ? यदि यस्ता कुराहरू थिइन् भने प्रधानमन्त्रीको अध्यक्षताको संवैधानिक परिषदले यसलाई सबै रेकर्ड डकुमेन्टेसन र सबै हेरेर उहाँलाई चाहिँ नि संवैधानिक परिषदमै रोकेर राखिनुपर्ने हो कि होइन ल भन्नु त। संवैधानिक परिषद सर्वशक्ति सम्पन्न संस्था हो यो दृष्टिकोणले। र संवैधान फेरि संवैधानिक परिषदको अध्यक्षको हुनुहुन्छ भने अहिलेको सत्ताको प्रमुख हुनुहुन्छ, अनि उहाँकै निर्देशनमा चाहिँ नि यो के अरे अब दीपक राज जोशीलाई सुनवाईबाट दोषी साबित गराउने, फेरि दोषी जुन जुन पाँचवटा बुँदाहरू उहाँले दिनुभएको छ त्यो पाँचवटा बुँदा यो सरकार या सुनाई समितिले प्रमाणित गर्नुपर्ने आवश्यकता छ। यसमा हामीलाई बुढी मऱ्यो भन्ने डर होइन, बुढी काल आएर मरी भनेर चित्त बुझाउन सक्यो होला, तर काल पस्यो र लोकतन्त्र र लोकतान्त्रिक पद्धति, स्वतन्त्र न्यायपालिका र शक्ति पृथकीकरणको सिद्धान्त र स्वतन्त्र न्यायपालिकामा गम्भीर खालको चुनौती आएको छ। अब यो बेला प्रमुख प्रतिपक्ष के चुप लाएर बस्ने, तपाईँ चुप लाएर बस्ने भन्नुहुन्छ भने यदि हामी चुप लगाएदैन तपाईँका यी टेलिभिजन्सहरू पनि निर्देशित रूपबाट चल्ने सिवाय हाम्रा यी आवाजहरू जान सक्दैनन् र लेखकका कलमहरू पनि त्यही दिन भाँचिन्छन्, पत्रकारहरूको स्वतन्त्रता पनि अपहरण हुन्छ, नागरिक स्वतन्त्रताको आशै गर्न सकिन्न। अनि यो देश कतातिर उन्मुख हुन लागेको छ, त्यो जिम्मेवारीबाट हामी सतर्क छौँ। यो सरकारलाई त हामी अहिले पनि सहयोग गर्न तयार छौँ। अमिलीको भोटबाट सुन्तलाको परिकल्पना गर्नु दिवा स्वप्न हो भने जस्तै कम्युनिस्टहरूको हातबाट लोकतन्त्र र स्वतन्त्र न्यायपालिका सुरक्षित हुन सक्दैन भन्ने थप प्रमाण हो। अहिले पनि मैले अघि नै भने डाक्टर केसीको जीवन रक्षासँग सम्बन्धित भएर हामीले अस्ति 15 गतेसम्मको आन्दोलन होइन यो विरोध प्रदर्शन गऱ्यौँ। हामी अहिले पनि आन्दोलनको गर्ने मनस्थितिमा पनि छैनौँ, अहिले उपयुक्त समय पनि होइन, अझै प्रतीक्षा गर्नुपर्छ सरकारको। अझै भर्खर अनलाइनमा देखिरहेको थिएँ मलाई काम गर्नै दिएन भन्दा प्रधानमन्त्रीले, उहाँलाई काम गर्न कसले दिएन? किन उहाँ चाहिँ खालि कुरा मात्रै गर्नुहुन्छ, काम गर्नुहुन्न? तपाईँ अहिले 14 महिना भयो नगरपालिका नेपाल कम्युनिस्ट पार्टीको हातमा रहेको। ल 14 महिनामा बिग्रिएको भन्दा सप्रेको एउटा बिन्दु मलाई ल्याएर तपाईँले मलाई देखाउनुहोस्, त्यो बेला म पनि तपाईँसँग हो यदि एउटा चाहिँ गरेछ भने मैले त केही देखिनँ।
दर्शकवृन्द, शुक्रबार मात्र संसदीय सुनवाई विशेष समितिले पहिलो पटक प्रस्तावित प्रधान न्यायाधीशलाई अस्वीकृत गरेको छ। सत्तारूढ दल र प्रतिपक्षी दलबीच सहमति जुट्न नसकेपछि मतदानबाट प्रधान न्यायाधीशमा प्रस्ताव गरिएका दीपक राज जोशीलाई समितिले बहुमतले अस्वीकृत गरेको हो भने कंग्रेस मतदान प्रक्रियामा नै सहभागी भएन। न्याय परिषद हुँदै संवैधानिक परिषद हुँदै जोशीको नाम सुनवाई समितिमा पठाइएको थियो र अन्तिममा आएर उहाँलाई जुन नागरिकताको विषय, शैक्षिक प्रमाणपत्रको विषय र विभिन्न मुद्दामा जोडेर उहाँलाई अस्वीकृत गरिएको छ। यहाँनिर एउटा प्रश्न के खडा भएको छ भने यो दुई तीनवटा चरण पार गर्दै आउँदासम्मको अवधिमा उहाँका ती शैक्षिक प्रमाणपत्रहरूको विषयले किन प्राथमिकता पाउन सकेनन्? नेपाली कंग्रेसले विरोध जनाए जस्तै सरकारको 6 महिनाको समय आलटालमा बितेको हो, ठोस प्रगति हुन सकिरहेको हो या साँच्चीकै प्रमुख प्रतिपक्षी दलले आलोचनाका लागि मात्रै उसले आलोचना गरेको हो? यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गरेका छौँ। राजनैतिक मामिलाका जानकार तथा विश्लेषक डाक्टर सुरेन्द्र केसी।
चाहिँ सरकारको पनि त्यतिकै दायित्वसँग सम्बन्धित कुरा हुन्छ। दुर्भाग्य दुवै पक्षले त्यो गम्भीरतालाई बुझिरहेको म अहिले पाउँदिनँ, किनभने अब 2-3 महिना 4 महिनाभित्रै आगो फुक्ने खालको, अहिलेको अहिले संसद अवरुद्ध गर्ने, अहिलेको अहिले चाहिने नचाहिने गतिविधिहरू गर्ने यो स्वाभाविक लाग्दैन, किनभने यसले परम्परा पनि राम्रो बस्दैन। भोलि अब अहिलेकै प्रतिपक्ष चाहिँ सरकारमा आयो भने उसले पनि यस्तो खालको व्यवहार बेहोर्नुपर्ने अवस्था आउन सक्छ। त्यो बेला कसरी दृष्टान्त देखाउने हो, उनीहरूको लागि पनि चुनौती र व्यवधानहरू हुन सक्ने हुन्छन्। यी सबै कुराहरूमा चाहिँ अलिकति परिपक्वता चाहिनु पर्नेमा त्यो कुरा म देखिरहेको छैन अहिले। यसो एउटा कोणबाट हेर्दाखेरि त न्यायालयलाई बदनाम गराउने र त्यसको विश्वसनीयतालाई चाहिँ स्खलित गराइदिने ग्रान्ड डिजाइन हो कि भन्ने एउटा त्यो पनि कोण दिन सकिने भयो। अब अर्को अपरिपक्वताकै कुरा यहाँ आयो। संसदीय सुनवाई समितिमा आउनुभन्दा अगाडि चाहिँ संवैधानिक समितिमा यो विषय प्रवेश हुन्छ, त्यहाँबाट यो विषय कसरी चाहिँ प्रक्रियासम्म आइपुग्यो, प्रमाणपत्र लगायतका अरू कुराहरूको जाँच परख गर्नुपर्ने हो भने मलाई लाग्छ त्यहाँ पनि गरिनुपर्ने हो कि। तर जोशीको हकमा चाहिँ मलाई भन्नु के मन छ भनेदेखि यी त विश्वविद्यालयका चाहिँ प्राध्यापक पनि हुन्, यिनका सबै प्रमाणपत्रहरूको खोजीनीति त त्यहाँ पनि भएको हुनुपर्ने, प्रमाणित नगरिकन सेवामा प्रवेशै गर्न पाइँदैन। यो हो भने त लहरो तान्दा पहरो गर्जने भने जस्तो प्रमाणित गर्ने मान्छे पनि भोलि हतकडी लाग्ने जस्तो देखिँदैछ। यहाँ सम्पूर्ण प्रणालीमाथि नै प्रश्न उठ्ने जस्तो स्थिति देखिँदैछ। त्यसपछि संसदीय सुनवाई समितिमा यहाँ आइपुगेको छ। संसदीय सुनवाई समितिमा यो बवन्डर हुनुको पछाडि दुईटा कारणहरू हुन् कि भन्ने पनि देखिन्छ। एउटा योजनाबद्ध दृष्टिकोणले जोशीलाई आउनबाट रोक्ने र उत्तराधिकारित्वको लाइनमा बस्नेहरूलाई आफ्नो अनुकूल पार्ने प्रपञ्च एउटा त्यो हो कि भन्ने देखिन्छ। अर्को न्यायालय चाहिँ अहिले बिचौलियाहरूको हातमा रहेको हुनाले बिचौलियाहरू माध्यम पैसा आर्जन गर्ने ध्येय पनि सत्ताधारी पक्षको छ कि, फेरि भर्खरै कानुन मन्त्री पनि रिक्त रहिरहेको अवस्था छ, ती कुराहरू पनि यसमा परेका छन् कि। यी सबै विषयहरू चाहिँ एकदमै आपत्तिजनक, अशोभनीय र न्यायको दीर्घकालीन छविमा असर पार्ने, जोशीको छविमा त असर पार्ने नै पार्ने, नियुक्ति भएर आए भने पनि उनीप्रतिको मनोविज्ञान भोलि के हुने, किनभने सबै प्रधान न्यायाधीशहरू अहिले घाममा, जसरी प्रहरीका जम्मै आइजीहरू अहिले पनि जेलमा छन्, त्यसरी नै सम्पूर्ण चाहिँ प्रधान न्यायाधीशहरू यसरी विवादास्पद हुँदै जाने हो भने त नेपालको न्याय प्रणालीमाथि नै प्रश्न उठ्ने भयो। यिनीहरू प्रश्न उठाउनु लायक त छँदैछन्, त्यो कुरा म पनि मान्छु, किनभने यी जम्मै पैसा खाएर नातागोता पार्टीका आधारमा नियुक्ति भएका न्यायाधीशहरू हुन्। यस्ता न्यायाधीशहरूले यो नियति बेहोर्नु त मैले देख्दा अस्वाभाविक त होइन, तर प्रणाली, न्याय प्रणाली त हाम्रो हो नि त। न्याय प्रणाली तहस नहस भएको, धुजा धुजा भएको कुरा त हाम्रो लागि सह्य र सहज त हुँदैन। यस्तो असह्य र असहज व्यवहार चाहिँ यिनीहरू किन गर्छन्? यिनीहरूलाई थोरै पनि लाज हुँदैन यिनीहरूलाई। मलाई यिनीहरूप्रति कहिलेकाहीँ एकदम दया लाग्छ र सहानुभूति जनाउन मन लाग्छ, धिक्कार होस् भने जस्तो पनि लाग्छ मलाई कहिले। अधिनायकवादतर्फ जाने पूर्वाधार र पूर्व शर्तहरू नै विद्यमान छैनन् नि। यो सरकार 5 वर्षको लागि आवधिक रूपमा निर्वाचित भएर आएको सरकार छ र यो सरकार कमान्ड इन वान पनि छैन, सैनिक अलग्ग छ, न्याय अलग्ग छ। यही मामलामा पनि 4-5वटा जो निर्णयहरू यो सरकारले गर्यो, सर्वोच्चको एउटा लुते न्यायाधीशले उल्टाइदियो कि उल्टाइदिएन त? एउटा सर्वोच्चको लुते न्यायाधीशले उल्टाइदिने सरकार पनि कहिल्यै तानाशाही सरकार हुन सक्छ? तानाशाही सरकार भनेको के हो पनि बुझ्दैनन् क्या हो यिनीहरू।
दर्शकवृन्द, 5 वर्षको म्यान्डेट पाएको केपी ओली नेतृत्वको सरकारको 6 महिनाको समय पूरा भइसकेको छ। 6 महिनाको अवधिमा नै प्रमुख प्रतिपक्षी दलले सडक र सदन तताउन खोज्नु यो स्वाभाविक हो या अस्वाभाविक हो र छुट्नै नसकेको न्यायालयप्रतिको राजनैतिक दलहरूको राजनीतिले न्याय सम्पादनमा कस्तो प्रभाव पार्छ त? राजनैतिक विश्लेषक अच्युत वाग्लेसँग गरिएको यो विशेष कुराकानी।
राजनीतिक हिसाबले यो अत्यन्तै शक्तिशाली सरकार हो, नम्बरका हिसाबले पार्लियामेन्टमा। यसले यसबाट मुलुकका विकास खास गरी तिनवटा पक्षमा महत्त्वपूर्ण काम हुन्छन्। खास सङ्घीयता कार्यान्वयन, सङ्घीयता मार्फत विकास हो। अहिलेको हाम्रो संविधानले परिकल्पना गरेका कुरा चाहिँ केन्द्रमा बन्ने शक्तिशाली सरकारले होइन, सङ्घीय प्रणाली अनुसार प्रादेशिक र स्थानीय सरकारहरू मार्फत विकास गर्नुपर्ने हो। त्यसमा चाहिँ नि सरकारले त्यो बाटो पक्रन चाहेन। अब अरू सामान्यतः यसले परराष्ट्र सम्बन्धमा सन्तुलन गर्ने आदि इत्यादि कुराहरूमा केही इनिसिएसन लिन खोजे जस्तो देखिन्छ, तर खास गरी जनताको जुन समृद्धिको अपेक्षा हो त्यसलाई यसले सम्बोधन गर्न सकेन, सम्बोधन गर्ने बाटोमा हिँड्न चाहेको जस्तो पनि देखिएन। यो समृद्धिको मुद्दालाई चाहिँ अरू अलि टाढाका र सजिला, जस्तो अब पानी जहाज ल्याउने भने 20 करोड रुपियाँ भयो भने एउटा पानी जहाज राखिदिन राज्यको लागि केही ठुलो कुरा होइन। त्यस्ता कुराहरूमा अलि ध्यानलाई डाइभर्ट गर्न खोज्या हो कि जस्तो देखिन्छ। डेलिभरीमा सफल भएको छैन, त्यो त प्रादेशिक र स्थानीय सरकारहरू नै भनिरहेछन्।
है, त्यस्तो नेपाली कङ्ग्रेसले चाहिँ अब सरकार बाटोमा हिँडेन, यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर सडकमै उत्रिन थालिसकेका छन् होइन। साँच्चीकै कङ्ग्रेसले चाहिँ तपाईँको अब यो 6 महिनाकै समयमा विरोध गर्ने बेला भइसक्या हो कि कङ्ग्रेसको सडकमा उत्रिनुलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
अब प्रतिपक्ष सडकमै उत्रिनुपर्छ त्यो नै समाधान हो भन्ने मलाई लाग्दैन। तर मुख्य कुरा चाहिँ के हो भनेदेखि मुद्दाहरू जुन छ, काङ्ग्रेसले पनि सडकमा उत्रिन चाहिँ हतार गरेर मुद्दाहरूलाई गम्भीरताका साथ, जति गम्भीर मुद्दाहरू छन्, जस्तो सङ्घीयता अब चल्ने कि नचल्ने भन्ने दोधारमा पुगेको छ, स्थानीय तहमा करको एक प्रकारको चाहिँ नि ठुलो अन्यल, लगभग जनताहरू त्रसित हुने हदसम्म करको आतङ्क भएको छ। त्यसपछि अब तपाईँले अहिले इतिहासमै नभएको वन खडानी भइरहेछ। त्यसपछि धेरैवटा शान्ति सुरक्षाका कुराहरू उठेका छन्। यी गम्भीर मुद्दाहरू चाहिँ नि मुद्दाहरूलाई सूत्रबद्ध गरेर तिनीहरूलाई पुष्टि गरेर जनतासम्म लिएर जाने कुरालाई बढी प्राथमिकता दिनुपर्थ्यो। काङ्ग्रेस पनि बढी प्रदर्शनमुखी भयो कि भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले मुद्दा निर्माण र तिनीहरूको सब्सट्यान्सिएसन भन्छ नि, तिनीहरूलाई पुठ दिने कुरामा चाहिँ नि बढी ध्यान दिनुपर्थ्यो। प्रतिपक्षको काम विरोध गर्ने, सरकारलाई सचेत गर्ने हो, सचेत गर्ने पनि मुद्दाहरूलाई सम्पुष्ट ढङ्गले अगाडि राख्ने र तिनीहरूलाई खास खास फोरमहरू मार्फत अगाडि लिएर जाने बाटो चाहिँ बढी लाभकारी हो जस्तो मलाई लाग्छ। अब प्रतिपक्षले त विरोध त गर्नकै लागि प्रतिपक्ष चाहिने हो लोकतन्त्रमा। त्यसका कुन कुन पद्धति चाहिँ बढी लाभकारी, बढी जनतालाई दुःख नहुने खालका हुन्, त्यसमा चाहिँ सम्भवतः पुनर्विचार गर्नुपर्छ कि
जस्तो कि नेपाली कङ्ग्रेसले भनिराखेको के छ भने तपाईँको अधिनायकवादको अधिनायकवाद उसले चाहिँ कुनै शब्दमा कहीँ पनि छुटाउन, साँच्चीकै सरकार आफू पनि त्यस्तै बाटोतर्फ अगाडि बढ्या हो कि यो प्रतिपक्षले लगाएको आरोप मात्रै हो कि यसमा कुनै तोक छैन कि, तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
होइन। यसमा त प्रतिपक्षको आरोपसम्म पुग्नै पर्दैन। प्रदेशमा भएका छवटा सरकारहरू नै के भन्दैछन् भनेदेखि यो सङ्घमा केन्द्रमा जुन पार्टीको सरकार छ त्यही पार्टीका सरकारहरू छवटा प्रदेशमा छन्, एउटा प्रदेशमा 7 मध्येको छैन। उनीहरू नै भन्दैछन् हामीलाई यो सङ्घीय लोकतान्त्रिक जुन भावना हो संविधानको, त्यसको स्पिरिट हो, त्यसले जसरी काम गर्नुपर्थ्यो त्यो भनेर त्यसरी काम गर्न दिइएन भनेर त उनीहरू नै भनिराखेका छन्। त्यसो भएको हुनाले सरकार चाहिँ असल नियतले नै लोकतन्त्र सम्मत ढङ्गले लोकतन्त्रका संस्थाहरू छन्, त्यसका पद्धतिहरू छन्, सङ्घीयताले अपेक्षा गरेका, सिर्जना गरेका अहिले त स्पिरिटमा छ भनौँ, त्यसलाई चाहिँ नि पूर्ण रूप दिएर केन्द्रको मात्रै निर्णय लाद्न नखोज्ने ढङ्गले अगाडि बढ्न त सरकार चाहेको देखिया छैन नि। अब न्यायालय राजनीतिकरण भएको छ, त्यसमा सुशीला कार्कीलाई महाअभियोग लाउनु ठुलो गल्ती थियो र उनले चाहिँ कुनै न्याय दिने क्रममा नै त्यो महाअभियोग लाग्नु हुँदैन थियो। त्यसमा अब मेरो कुरा गर्नुहुन्छ हिजो त्यसमा म प्रश्न थिएँ। र अर्को दुर्भाग्यपूर्ण कुरा यो किन विवाद हुन्छ होइन, जुन प्रधान न्यायाधीशको गरिमाको पदमा बस्न जाने मानिसका यस्ता साना साना कुरामा विवाद आउने हदसम्म हिजो उनीहरूलाई सेवामा प्रवेश गर्दादेखि नै जुन तत्त्वहरूले उक्साहट गरेर लिएर गए विवादास्पद व्यक्तित्वहरूलाई, त्यो नै न्यायालयको साख सिद्ध्याउने एउटा आधारभूत कारण हो। त्यसमा राजनीति डेफिनेटली पछाडिबाट पृष्ठपोषक भएको छ यस्ता गलत कामहरूको। र नैतिक रूपमा प्रश्न उठिसकेपछि त एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको गरिमाको मान्छेले त यी कुराहरू प्रश्न नहुन्जेल म पछि हट्दिएँ भनेर हिजो गोपाल पराजुलीले पनि भन्न सक्नु पर्थ्यो, आज दीपक राज जोशीले पनि भन्न सक्नुपर्छ। र न्यायालयलाई यो राजनीतिक पार्टीहरू, राजनीतिक नेताहरूलाई खुसी पारे मात्रै प्रधान यो न्यायालयमा बस्न पाइन्छ भन्ने जुन परिस्थिति सिर्जना गरिएको छ त्यो पनि उत्तिकै गलत हो। त्यो संसदीय सुनवाई पनि अब पार्टी हाइकमान्डको निर्णय पर्खेर बस्ने, जति यी प्रमाणपत्र चाहिँ नि विवादमा आउनु, उनीहरूको विश्वसनीयता विवादमा आउनु दुर्भाग्यपूर्ण हो, त्यत्तिकै दुर्भाग्यपूर्ण चाहिँ नि खास खास पार्टीका हाइकमान्डका आधारमा निर्णय गरेर हाम्रो कृपामा मात्रै कोही न्यायालयमा न्यायाधीश हुन पाउँछ भन्ने परिस्थिति जुन सिर्जना भएको छ त्यो पनि उत्तिकै दुर्भाग्यपूर्ण हो। तर अब संसदीय सुनवाई समिति छ भनेदेखि त्यो सुनवाई समितिले राम्ररी छानबिन गर्ने परम्परा बसाल्छ र तथ्यपूर्ण ढङ्गले जसले जसले गल्ती गरेका छन् तिनीहरूलाई अनुमोदन नगर्ने संस्कार बसाल्दै लिएर जान सक्छ भने त्यो पनि लोकतन्त्रका लागि अहितकर चाहिँ होइन। त्यसो भएको हुनाले यसलाई कुनै पक्षमा सिँगै ठिक सिँगै बेठिक भन्दा पनि धेरै ठाउँबाट गलत भइराखेको छ र काहीँ काहीँ करेक्सनको पनि बाटो अगाडि बढेको छ। त्यो जहाँ जहाँ करेक्सनको बाटो अगाडि बढेको छ त्यसलाई अगाडि बढ्न दिनुपर्छ र जहाँ जहाँ हिजो गल्ती भए, हिजो न्यायाधीश नियुक्ति हुँदा हेर्नुपर्ने सर्टिफिकेट चाहिँ किन हेरिएन, प्रमोसन दिँदा हेर्नुपर्ने सर्टिफिकेट किन हेरिएन, र ती निकायहरू न्यायाधीशलाई मात्र किन दण्डित गर्ने, त्यो जो जो निकायहरू नियुक्ति पत्रमा सही गरेर दिने अधिकारीले किन दण्डित नगर्ने, त्यसको दायरा चाहिँ गलत गर्नेहरूलाई फैलाएर लिएर जानुपर्छ। अब न्यायालयभित्र मौलाउँदा अरू विकृतिहरू छन्, अब हरेक फैसला नै लेनदेनका आधारमा हुनेसम्मका कुराहरू लखका आधारमा होइन, त्यसलाई एउटा अनुसन्धानमा आधारित बनाएर लिएर जाने परिपाटी न्याय परिषद जस्तो संस्थाले किन खडा गर्न सक्दैन भन्ने कुरा।
दर्शकवृन्द, समृद्ध नेपाल खुसी नेपालीको सपना बोकेर हिँडिराखेको केपी ओली नेतृत्वको सरकारले साँच्चीकै सपना पूरा गर्ने भन्दा पनि सपनाका फुलिन्दा बाँड्दै हिँड्यो भनेर नेपाली कंग्रेसले कडा आलोचना गरिराखेको छ। साँच्चीकै सरकार साना साना सुरक्षादेखि लिएर विकास निर्माणको कुरामा जुट्ने भन्दा पनि अझै पनि हावा गफ र सपनाका फुलिन्दा बाँड्दै हिँड्यो भनेर नेपाली कंग्रेसले आलोचना मात्र गरिराखेको छैन। उसले भनिरहेको छ यो सरकारबाट लोकतन्त्र र संविधानलाई बचाउनु नै नेपाली कंग्रेसको मुख्य जिम्मेवारी हो भनेर नेपाली कंग्रेसले विश्लेषण गरिराखेको छ। साँच्चीकै सरकारलाई आरोप र कडा आलोचना गर्ने नेपाली कंग्रेस भने आफै आन्तरिक कलहभित्र रुमलिएको छ। साँच्चीकै अब नेपाली कंग्रेसले समाउने राजनैतिक मुद्दा र हिँड्ने राजनैतिक बाटो कस्तो हुनुपर्छ र आफूलाई कहाँ पुर्याउन चाहन्छ नेपाली कंग्रेसले? नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीसँग गरिएको यो विशेष कुराकानी।
14 महिनामा बिग्रिएको भन्दा सप्रेको एउटा बिन्दु मलाई ल्याएर तपाईँले मलाई देखाउनुहोस्, त्यो बेला म पनि तपाईँसँग हो यदि एउटा चाहिँ गरेछ भने मैले त केही देखिनँ। भन्दाखेरि कुरा चाहिँ नि स्वप्न संसारमा अल्मल्याउने भ्रमका खेती र झुटका पुलिन्दाहरू भाँडेर के के न गर्छु भनिरहने, तर हुन चाहिँ केही पनि नहुने जुन परिस्थिति छ। महँगी त्यत्तिकै वृद्धि भएको छ, मूल्य आकाशिँदो छ, अनि त्यसपछि बेरोजगारीका समस्या यथावत छन्। अब अहिले त झन् तपाईँको के छ भनेदेखि साधारण गाउँको न्यूनतम सहुलियत नपुगेकाहरूलाई नगरपालिका क्षेत्रभित्र पारिदिएको छ, नगरपालिकाको ट्याक्स अनुसार चाहिँ ट्याक्स लगाइदिएको छ, कर भारहरू चाहिँ नि गाउँपालिकाको कर, प्रदेशको कर, केन्द्रको करले जनता उठ्नै नसक्ने स्थिति यहाँ छ। यो त हामीले प्रतीक्षा मात्रै गरे हुन्छ, आन्दोलन त स्वतः जनता उत्रिन्छ। तर अहिले हामी तैपनि फेरि तपाईँलाई भन्छौँ, राजनीतिक रूपबाट हामी आन्दोलन गर्ने पक्षमा छैनौँ र हाम्रो यो अहिले जो भयो त्यो आन्दोलन होइन, हाम्रो विरोध प्रदर्शन मात्रै हो। र यो विरोध प्रदर्शन चाहिँ नि ले पनि जनमानसमा थुप्रै कुराहरू आएको छ, जस्तो विदुर नगरपालिकाकै करहरू फिर्ता लिनुपर्ने स्थिति आयो। आखिर त त्यो त नेपाली कङ्ग्रेसको विरोधले गर्यो नि, त्यस्तै अन्यत्र कहाँ कहाँ पनि भयो होला। त यो तिहेरो कर हावामा गफ हाँक्ने कुरा, काम सुन्ने गरे भइहाल्छ नि, खुरुखुरु नबोलिकन काम गरेर मैले यो गरेँ भन्न प्रधानमन्त्रीले भने त हामी त खुसी नै हुन्छौँ नि। काम गर्नुहोस्, समृद्ध समाज, सुखी नेपाली निर्माण गर्नुहोस्, त्यसमा हाम्रो साथ हुन्छ। तर बोलेर भन्दा अब भ्रष्टाचारको शून्य सहनशीलताका कुरा र भ्रष्टाचार विरोधका कुरा सुन्दा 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 हैरान भयो। 33 केजी सुन कहाँ गयो? त्यसो त्यो कता हरायो? म तपाईँलाई आज भन्छु, कुन दिन गोरेको नाम के हो, के उप्रेती हो, उहाँको जीवन प्रति मलाई त गम्भीर आशंका छ है। म चाहिँ देखेको कुरा भनिदिन्छु, मेरो विवेकमा लागेको कुरा। किनभने यो नरहे बाँस नबजे बाँसुरी भने जस्तो हो। यो अहिले त्यसै त्यसको जरो किलोमा पुरुको पुगेन यो सरकार। भ्रष्टाचारको साँच्चै नियन्त्रण गर्ने हो, त्यसको जरो किलोमा पुगोस्। जुनसुकै पक्षका हुन्, जुनसुकै पार्टीका नेता हुन्, 8 7 एउटा गरोस् त त्यसले नै एउटा आयो कम्युनिस्ट नै रहेछ यो भ्रष्टाचार विरोधी भन्नेदेखि। खोइ सिन्डिकेटका कुरा कहाँ पुग्यो अहिले? अनि आइएनजीको सम्पत्ति लिने कुरा कहाँ पुग्यो अहिले? अनि यो के अरे अरू अहिले जे जति उहाँहरूले बिच भ्रष्टाचार, यो ठेकदार व्यापारीलाई कारवाही गर्ने, के अरे यो ठेकदारहरूलाई कारवाही गर्ने कुरा कहाँ पुग्यो? कुरा मात्रै भनेर हुँदैन। मन्त्री पछि नयाँ नयाँ नारा सुरु हुन्छ, काम शून्यतामा अल्मलिएको छ। म प्रधानमन्त्रीजीलाई एउटा मेरो विनम्र आग्रह पनि के गर्न चाहन्छु भने केही समय नबोलिकन काम मात्रै गरेर यो चाहिँ नयाँ भयो भनेर देखाउन। आलोचना होला, सत्तामा कसरी भन्नुहुन्छ? अहिले विधि र संविधानलाई सोझै तोडिएको हो, सभामुख र उपसभामुखको कुरा सतहको कुरा हो। मूल्यवृद्धि, महँगी र अराजकता अहिले हेर्नुहोस् त, अहिले यो 4 महिनाभित्र जुन ढङ्गको चाहिँ नि महिलाहरू बलात्कार भएका छन्, निर्मला पन्तको कञ्चनपुरको कुरा झिक्नुहोस्, हिजै मात्रै जनकपुरको बलात्कारपछि हत्याका कुरा आछन्, देशभरि यस्ता कति घटना छन्, एउटा अपराधी पक्रिएका छन्। तपाईँलाई सबभन्दा दुःखको कुरा अझ भनौँ, के अरे जनकपुर उच्च अदालतले चाहिँ नि फैसला गरेर फेरि कारवाही गरेर भनिसक्यो, त्यो एम्बुलेन्सबाट जुन चाहिँ एउटा प्रहरी हलदार, के नाम मैले अहिले बिर्सेँ, प्रहरी हलदारलाई थुतेर मारियो, तिनीहरू उप अहिले कारवाही हुन सकेका छैन। एकातिर हत्यारा र अपराधीहरूलाई कारवाही नगर्ने, अर्कोतिर सर्वोच्च अदालतले फैसला गरेर फुलमाला ओढेर फुलमाला लगाएर छुटाउने प्रवृत्तिले के यो देशमा लोकतन्त्र र कानुनी राज्यको स्थापना र त्यो सुरक्षित गर्न सकिन्छ? हाम्रो अघिल्तिरको प्रश्न त्यो हो। हाम्रो अघिल्तिर सत्ता सरकार होइन, सत्ता सरकार अहिले जो छ उसैले सञ्चालन गरोस् र हामी रचनात्मक सहयोगी बन्न चाहन्छौँ। बाबा रचनात्मक सहयोगीको भूमिका गर्ने मौका देऊ, खोइ मौका देऊ। हो, सुधार्नुपर्ने पक्ष काफी धेरै छन्, आज म त्यता जान चाहन्न। पार्टीभित्र नै लोकतान्त्रिक अवयव र संयन्त्रहरू नभइजेलसम्म पार्टी नै निरङ्कुश ढङ्गले चल्न थाल्यो भने पार्टी बाहिरको सरकारी निरङ्कुशताको विरुद्ध लड्ने जाँगर पनि हुँदैन, नैतिक बल पनि हुँदैन कार्यकर्ता। त्यो भित्रको हाम्रो समग्र प्याकेजलाई चाहिँ हामीले छलफल गर्न बाँकी नै छ। त्यो छलफल यो सरकारले मनपरी गरेर त्यो छलफल ढिलो भइरहेछ, किनभने हाम्रो ध्यान त्यत्र केन्द्रित हुनु पर्यो।
हाम्रो सुधारको निम्ति हामी गम्भीर रूपले छलफल गरिरहेछौँ। धेरै कुराहरू छलफल हुनुपर्ने छ, नीतिगत रूपबाट, नेतृत्वगत रूपबाट, संरचनागत रूपले, व्यवस्थापकीय दृष्टिकोणले यसमा देखिएका कमी, त्रुटि, कमजोरी र मनपरी तन्त्रलाई नियन्त्रण गर्नै पर्छ। त्यसमा त म आफू लडाइँमै छु। तर अब त्योभन्दा पनि बढ्ता चाहिँ सिँगै लोकतन्त्रको निम्ति खतरा देखियो, एकपछि अर्को गरे। एउटा प्रधानमन्त्रीले कति सीमासम्म मात्रै बोल्ने भन्ने कुरा बोल्न जान्नुहुन्छ, वक्ता हुनुहुन्छ राम्रो हाम्रो प्रधानमन्त्री, मलाई त्यसमा केही भन्नु छैन। तर प्रधानमन्त्री नै भइसकेपछि प्रधानमन्त्रीले बोल्ने सीमा प्रतिपक्षलाई कति हद तक मात्रै सुगर बुलेट प्रहार गर्ने अथवा व्यङ्ग्यात्मक रूपले भन्ने कुरा भन्दा पनि सोझै आक्रमण जुन ढङ्गले गर्नुभयो, त्यसले के उहाँहरूले प्रतिपक्षको भूमिका लोकतन्त्रमा के हो भनेर बुझिया छ भन्नु हामीले कसरी सोच्नु हो? यो लोकतन्त्रकै रक्षाको लागि हामी शासन सत्ता 5 वर्षको निम्ति न कल्पना गरेछौँ न चिताछौँ। तर के छ भनेदेखि अब एउटा तपाईँलाई म भन्छु, जुन प्रधानमन्त्रीले प्रस्तावित गर्नुभयो त्यही प्रधानमन्त्रीको पार्टीले के अरे प्रधान न्यायाधीशलाई सुनवाई समिति आएर रिजेक्ट गरेपछि अब प्रधानमन्त्रीजीको नैतिकता के हो? उहाँ कुन नैतिक धरातलमा उभिनुहुन्छ? ल यो मेरो प्रश्नलाई तपाईँले विशेष महत्त्व राख, कुन नैतिक धरातलमा उहाँ उभिनुहुन्छ? किन उहाँले आफैले प्रस्तावित हुनुभयो? उहाँको यो रुन्चे प्रवृत्ति हो, उहाँलाई काम गर्न दिएन, कसले दिएन, के दिएन? प्रधानमन्त्री निर्बाध रूपबाट संवैधानिक प्रक्रिया र बाटोलाई स्वीकार गरेर जान सक्नुहुन्छ। दुईवटा पार्टी अलग भइसकेपछि उपसभामुखलाई राजीनामा गरेर त्यस्तो स्थितिमा हाम्रो पार्टी नभए भने अन्य पार्टीको लागि हामी सिफारिस गर्न तयार छौँ बरु। अहिले पनि नेपाल कम्युनिस्ट पार्टी बाहेक उहाँहरूसँग जोइन गरेर सरकारको फोरमको नाम आउँदा नि हामी सोच्न सक्छौँ बरु। खालि के भने संविधानको भावना जुन हो त्यसलाई प्रतिनिधित्व होस् भनेर। अब अहिले डाक्टर केसीको कुरा आखिर चाहिँ नि अन्तिम बिन्दु त्यही बिन्दुमा आइपुग्नु पर्ने रहेछ। अनि काङ्ग्रेसलाई मनपरी दुईवटा अध्यक्षले गाली गरेर चाहिँ के चाहिँ पाउनुभयो? हामी उहाँहरूको गालीबाट हाम्रो एउटा रौँ पनि भाङ्गिँदैन। गाली सुनेकै हौँ कम्युनिस्टहरूको, हामीले राजाको गाली सुन्यौँ, कम्युनिस्टको गाली सुन्यौँ। कम्युनिस्ट पनि अझ माओवादीले त झन्डै 4000 5000 नेपाली काङ्ग्रेसकै मान्छे मारे हो र हाम्रा हजारौँ हजार साथीहरू अङ्गभङ्ग भएको छन्, हजारौँ हजार घरबार विहीन भएर अहिले पनि बाहिर बसेका छन्। खोइ आत्तिएनौँ त उहाँहरूको गालीले हामीलाई हुने के?
त्यसो भए
तर त्यो भाषाहरू एउटा प्रमुख प्रतिपक्षलाई र एउटा इतिहास लिएर सँगै काम गरेका पार्टी, फेरि लोकतान्त्रिक आन्दोलनमा हामी नेपाली कङ्ग्रेस, माओवादी र कम्युनिस्ट एमाले एकै ठाउँमा एउटै आन्दोलनमा सरिक भएर लागेको। हामी तिनटै माइतीघर मण्डलाबाट जुलुस सुरु गर्थ्यौँ। अहिले उहाँहरूलाई त्यही प्रतिबन्ध लगाउनु पर्ने के आवश्यकता परेको? के भएको थियो यहाँ? अहिले देशमा अराजकता बढ्दै गएर व्यापक हुँदाखेरि सरकारले सोच्यो, त्यो सिंहदरबारको नजिक सर्वोच्च अदालतको नजिक भएर सोच्यो भन्ने एउटा तर्कले काहीँ न काहीँ ठाउँ पाउँछ। के भएको थियो? त्योभन्दा अगाडि त प्रदर्शन पनि भएको थिएन, जुलुस पनि भएको थिएन। भन्दाखेरि यो अहङ्कार र जुन दम्ब छ त्यो दम्बबाट नै उहाँहरू सिद्धिनुहुन्छ। हामी चाहिँ त्यसको कारक पक्ष प्रतिपक्ष भए हुनाले छौँ, तर हामी पनि अहिले हतार गरेर कुनै आन्दोलन गर्ने पक्षमा छैन। यो जे गर्न भएको छ उहाँहरूको कुकृत्य जनतासँग पुर्याउँदै जाने आम सभाहरू मार्फत, कार्यकर्ताहरू मार्फत मात्रै हाम्रो काम हो। यसलाई आन्दोलन भनेर आन्दोलनै गर्यो काङ्ग्रेस हतारियो भनेर नलिनुहोस्। म यो पक्षमा पनि छैन, हुँदा पनि होइन। यो खालि विरोध प्रदर्शन, यो एउटा चाहिँ नि विशिष्ट इस्युहरूलाई हामीले प्रदर्शन गर्छौँ। हाम्रो पहिलो प्राथमिकता भने अहिले संविधानको रक्षा, लोकतन्त्रको सुरक्षा, यो दुईटा मात्रै हाम्रो विषय। अरू अरू विषयमा हामी संवाद पनि गर्न सक्छौँ, सहमति पनि गर्न सक्छौँ।
दर्शकवृन्द, निकै लामो समयसम्म राजनैतिक परिवर्तन स्थापना गर्नका लागि र रक्षा गर्नका लागि लडाईँ लडिराखेका नेपाली जनताहरू साँच्चीकै सुशासन र विकासको अहिलेसम्म अनुभूति गर्न सकिराखेका छैनन्। कहिले राजासँग लडे, कहिले राणासँग लडे, कहिले प्रजातन्त्रका लागि लडे त कहिले गणतन्त्रका लागि लडे, तर अझै पनि नेपाली जनताको गरिबी, पछौटेपन, अशिक्षा, बेरोजगारी लगायतका आम समस्याका चाङहरू टाउकोमा थुपारिरहेका छन्। तर केपी ओली नेतृत्वको सरकार चुनावमा होमिँदा अबको आवश्यकता भनेको आर्थिक विकास हो, समृद्धितर्फ हामी अगाडि बढ्नुपर्छ भनेर जनतासँगबाट प्राप्त गरेको मत अब साँच्चीकै विकास निर्माणमा उसले लगाउनु आवश्यक छ। सरकार साँच्चीकै ठूला ठूला सपना बाँड्ने र ठूला सपना देखाएर जनतालाई रणभुल्लमा पार्ने भन्दा पनि साँच्चीकै नेपाली जनताको वर्तमान परिस्थिति कस्तो छ र वर्तमान परिस्थितिको रूपरेखा र मापदण्ड कस्तो हुनुपर्छ भन्ने कुरा मूल्याङ्कन गरेर अगाडि बढ्नु जरुरी छ। नेपालमा वर्षौं वर्षदेखि चल्दै आएको प्रतिपक्षको भूमिका भनेको विरोधको लागि मात्रै विरोध गर्ने हो भन्ने परिस्थितिको पनि नेपाली कंग्रेसले अन्त्य गर्दै साँच्चीकै सत्ता पक्ष आफ्नो कामप्रति जिम्मेवारी हुने र प्रतिपक्षले पनि सरकारका सही काममा समर्थन गर्ने र गलत काममा नियन्त्रण गर्ने प्रवृत्तिको विकास गर्न सक्यौं भने मात्र समृद्ध नेपाल, खुसी नेपालीको परिकल्पना साकार बन्न सक्छ। होइन भने ती नेपाली जनताहरू सधैँ सपनाको खोल ओढेर बस्न बाध्य हुनेछन्। आजलाई माउन्टेन टेलिभिजनको यो न्युज एक्सप्रेस यति नै। अर्को दिन नयाँ श्रृङ्खला साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।